कस्तो लागिरहेछ, फाइनलमा पुगेको छौ है, कस्तो फिल भइरहेको छ?
अहिले राम्रै फिल भइरहेको छ र हाम्रो स्कुललाई फर्स्ट अफ अल मेरो स्कुल स्नोड्रप स्कुललाई म thank you भन्न चाहन्छु मलाई सपोर्ट गरिदिनु भएकोमा।
के अरे घर कहिले आएको नानी?
हजुर,
घर कहिले आउनु भएको तपाईँ?
म हिजो।
अच्छा, यहाँनिर अब जुन सानो सानो ठाउँमा तपाईँहरू गाइरहनुहुन्थ्यो होइन, अब एकैचोटि ठुलो स्टेज पाउँदाखेरि कतिको कस्तो लाग्दो रहेछ आफूलाई?
नर्भस लाग्छ, जज जुरी अन्त म्युजिसियन्सहरूको छेउमा गाउनु त ठुलो स्टारहरूको छेउमा।
त्यहाँको एक्सपिरियन्स सेयर गरिदिनुहोस्, कतिवटा गीत गाउनुभयो र सबैभन्दा टफ चाहिँ कहाँनिर थियो?
मैले खै कतिवटा गीत गाएको छु मलाई थाहा छैन र धेरै टफ हुन्छ, सबैजना राम्रो गाउने हुनुहुन्छ र हाम्रो यहाँ मिरिकबाट चाहिँ मिरिक दार्जिलिङबाट धेरै मान्छे भएर चाहिँ त्यो धेरै कन्टेस्टेन्ट भएर चाहिँ अलिक गाह्रै पर्छ।
कतिजना थियो तपाईँहरू?
हामी 5-6 जना थियौँ। हाम्रो यहाँको बहिनी इनुङमा चाहिँ आउट भयो, सो 4 जना छौँ होला।
चारजना है। सबैभन्दा ज्यादा सपोर्ट चाहिँ कसले गर्नुभएको छ यहाँसम्म आइपुग्दाखेरि?
मेरो फ्यामिलीले,
अच्छा, फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ बेसी गरेर चाहिँ?
मेरो आमा प्रनु राई तामाङ, अन्त मेरो आपा प्रयाग तामाङ, अन्त मेरो माम मेमेहरू।
हुन्छ है।
अच्छा, भोटको अपिल नानीले नि अब त फाइनल।
मलाई हुन्छ भने नेपालबाट चाहिँ खल्ती बाई आइएमईको एप डाउनलोड गरी गर्न सक्नुहुनेछ र नेपाल बाहिरबाट मलाई भोट गर्नको लागि khalti.comबाट गर्न सक्नुहुन्छ। Thank you.
अच्छा, कति दिनको छुट्टीमा आउनुभएको? तपाईँ अहिले स्कुल ड्रेसमा हुनुहुन्छ, यता फाइनल पनि पुगिराख्नु भएको छ।
खै मलाई थाहा छैन कति दिनको छुट्टी।
कहिले जानुपर्छ उता?
उता 21st
अच्छा नानी, अब गएर नि अब सिधै फाइनल हुन्छ कि के हुन्छ?
सिधै फाइनल हुन्छ।
अब सिधै फाइनल है। अच्छा, एउटा गीत गाइदिउँ न, सबै दर्शकहरूले रुचाउनु भएको एउटा राम्रो गीत गाउनु पऱ्यो।
के गरौँ तिमीलाई सम्झे, म के भन्नु सम्झी त हाले, के गरौँ म के गरौँ, के गरौँ, के गरौँ तिमीलाई सम्झे, म के भन्नु सम्झी त हाले, के गरौँ म के गरौँ, के गरौँ। Thank you.
Okay. अच्छा नानी, अब यहाँनिर अहिले स्कुलमा हुनुहुन्छ होइन, कुन क्लास पढ्नुहुँदैछ?
म क्लास 5।
क्लास 5मा। नानीलाई ट्रेनिङ चाहिँ कसले दिनुहुन्छ?
मेरो आमाले,
आमाले। अन्त उतानिर चाहिँ काठमाडौँमा चाहिँ
हाम्रो कर्म सर, कर्म शेर्पा सर।
कर्म सरले। अच्छा, कस्तो चेन्जेस पाउनुभयो तपाईँले? अब यता गाउने हुन्थ्यो होइन, अब उता गएर अब के सोच्नु भएको छ तपाईँले फ्युचरमा?
म फ्युचरमा त्यस्तो
एज अ सिङ्गरै हुन्छु भन्ने सोच्नु भएको छ कि?
हजुर सिङ्गरै हुन्छ
सिङ्गरको चाहिँ इच्छा छ है। अहिले क्लास 3मा हुनुहुँदो रहेछ।
होइन, 5।
अन्त ए क्लास 5मा हो। अच्छा, अन्त तपाईँले स्टेजमा एकदमै कम्ती बोल्नुहुन्छ बाहिरनिर, फेरि भोइस एकदमै राम्रो छ, गीत गाइसकेपछि एनर्जेटिक हुन्छ, त्यो चाहिँ किन?
म साई नेचरको छु, अन्त त्यति बोल्थिनँ, अन्त अहिले त्यो स्टेजमा बेसी पर्फर्म गरेर चाहिँ अलिक मलाई अलिक कन्फिडेन्ट आएको छ।
अच्छा, इनुङमा पनि तपाईँको साथी है सँगै बस्नु भएको, अब इनुङमा त एलिमिनेट भयो भोटको कमीले गर्दाखेरि, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
इनङमाले धेरै राम्रो गाउँथ्यो, अन्त उसले मभन्दा अलिक राम्रो गाउँथ्यो र अब ऊ 9 वर्षमै गाउँथ्यो, अन्त मभन्दा अलिक राम्रो गाउँथ्यो। अन्त लाइक ऊ त आउट हुने थिएन, म त उता विनर हुन्छ भनेर सोचेको थिएँ र उसलाई म धेरै मिस गर्दैछु।
मिस गर्दैछ र अब भोट चाहिँ सबैले गरिदिनु पर्यो है प्रज्ञा डोल्मा तामाङलाई।